सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ बिहेमा भोज सम्बन्धी प्रसङ्गबाट। बिहे भोजमा खाजा खाँदा धनुषाधाममा 100 भन्दा बढी बिरामी भएका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 8 ठेरा कचुरीको नरेश माराको छोरीको बिहेमा खाजा खाँदा जन्तीसहित 100 जनाभन्दा बढी बिरामी भएका हुन्। राति जनकपुर उपमहानगरपालिका 23 बिन्धीबाट ठेरा कचुरीमा जन्ती पुगेका थिए। स्वयंवर सकिए लगत्तै खाजामा बुनिया, रसभरी लगायतका मिठाई खुवाइएको थियो। खाजा खाए लगत्तै पेट दुख्ने, बान्ता हुने, कमजोरी हुने क्रम चलेको घटनास्थलमा परिवारजन र बिरामीहरूसँग प्रतिक्रियापछि थाहा भएको जिल्ला जनस्वास्थ्य कार्यालय धनुषाका प्रमुख उमेश यादवले जानकारी दिनुभयो। 45 जनाभन्दा बढी प्रादेशिक अस्पतालमा भर्ना गरिएको र अन्यको नजिकको क्लिनिक तथा अन्य अस्पतालमा उपचार भइरहेको प्रमुख यादवले बताउनुभयो। केही भने उपचार पश्चात निको भएर घर समेत फर्किएका छन्। खाजामै फुड पोइजन भएर बिरामी परेको हाम्रो अनुमान छ। घटनास्थल पुगेर हामीले खाजाको स्याम्पल ल्याएका छौँ। ल्याबमा परीक्षण गरेर के कारणले भएको हो भन्ने पुष्टि हुन्छ, यादवले बताउनुभयो। पर्सा प्रहरीले वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16 नगवाकी 20 वर्षीय आलिया खातुनलाई शनिबार पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले उनलाई मानव बेचबिखन तथा ओसार पोसार कसुरमा पक्राउ गरेको थियो। उनलाई सोही वार्डमा बस्ने 13 वर्षीय बालिकालाई विभिन्न प्रलोभनमा पारेर भारत पुर्याएर यौन व्यवसायमा लगाएको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका एसपी गौतम मिश्रले जानकारी दिनुभयो। उनलाई पक्राउ गरी प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। अनुसन्धानका लागि प्रहरीले अदालतबाट 5 दिनको म्याद लिएको छ। प्रारम्भिक अनुसन्धानबाट खातुनले बालिकालाई वैशाख 21 गते लुगा किनिदिन्छु भनेर लिएर गएको खुलेको छ। आफूलाई पहिलादेखि नै बालिकालाई निगरानी गरिरहेको र नजिक हुने प्रयास गरिरहेको खातुनले बताउनुभयो। एक साता जति घुलमिल भएका थिए उनले प्रहरीलाई भनेका छन्। वैशाख 21 गते बालिकालाई नयाँ लुगा किनिदिन्छु भनेर घरबाट लिएर गए। चिनजान भएका कारण बालिकाले उनीसँग जान नहिचकिचाए पनि प्रहरीले बताएको छ। सुरुमा खातुनले ती बालिकालाई आफ्नो घरमा लिएर गएका थिइन्, तर त्यहाँ एक रात पनि नराखी भारतको बिहार रक्सौलको एउटा होटलमा पुर्याइएको बताइएका छन्। त्यहाँ पुर्याएर 4 दिनसम्म एकै होटलमा राखेर यौन व्यवसायमा लगाएको खातुनले स्वीकार गरेका छन्। बालिकालाई यौन व्यवसायमा लगाए बापत प्रति व्यक्तिबाट 5000 भारू लिने गरेको प्रहरीलाई बताएका छन्। एसपी मिश्रले बताउनुभयो। बालिकाको परिवारले भने उनी हराएको प्रहरीमा निवेदन दिएका थिए। सोही आधारमा अनुसन्धान गर्दै जाँदा बालिकालाई 27 गते राति 2 बजे बिहारबाट उद्धार गरेको एसपी मिश्रले जानकारी दिनुभयो। बालिकालाई उद्धार गरेपछि खातुनलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा उनले बालिकाहरूलाई यसअघि पनि प्रलोभनमा पारेर बेचेको बताएका छन्। त्यसैले उनी विरुद्ध मानव बेचबिखन तथा ओसार पोसार कसुरमा अनुसन्धान थालिएको छ। खातुन विरुद्ध एक वर्षअघि अभद्र मुद्दामा कानुनी कारबाही समेत रेकर्डमा भेटिएको एसपी मिश्रले बताउनुभयो। पर्सामा सामूहिक बलात्कार आरोपमा एकजना पक्राउ परेका छन्। 12 पर्सौनी नगरपालिका 6 घर भई वीरगञ्ज महानगरपालिका 13 का 50 वर्षीय दीनानाथ शाह पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालयको टोलीले आइतबार पक्राउ गरेको हो। शनिबार राति 1:45 बजे शाह र अर्का 40 वर्षीय पुरुष मिलेर 13 वर्षीय बालिकामाथि बलात्कार गरेको उजुरी छ। सोही उजुरीको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साको एसपी गौतम मिश्रले जानकारी दिनुभयो। उनी अनुसार अर्का व्यक्तिको खोजी कार्य भइरहेको छ। उनीहरू विरुद्ध करनी सम्बन्धी कसुरमा जिल्ला अदालत पर्साबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। किराँत समुदायले उभौली पर्व मनाएका छन्। किराँत धर्मावलम्बी राई, लिम्बू लगायतका जात जातिहरूले उभौली अर्थात् चण्डी पूर्णिमा प्राकृतिकको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। किराँत समुदायमा प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा बाली राम्रो होस् भनेर प्रकृतिको पूजा गर्ने परम्परा रहिआएको छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बाली भित्र्याएर जाडो छल्ने बेसी झरेका मानिस आजदेखि उँभो लाग्छन्। वैशाख पूर्णिमापछि गर्मी बढ्दै जाने र बेसीमा रहेका यो समुदाय मानिस लेकतिर उँभो लाग्ने भएकोले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरङ्गी लगायतका जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास छ। पर्वको अवसरमा चण्डी नाच समेत नचाइन्छ। 2569औं बुद्ध जयन्तीको अवसरमा देशभर बौद्ध तथा बौद्ध तीर्थस्थलमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको छ। काठमाडौँ उपत्यकाको बौद्ध स्वयम्भूनाथ क्षेत्रसहित देशभरका विभिन्न बौद्ध स्तूपहरूमा दर्शनार्थीहरूको भिड देख्न सकिन्छ। काठमाडौँको स्वयम्भू बौद्ध लगायतका बौद्ध गुम्बाहरू पनि दर्शनार्थीको बिहानैदेखिको घुइँचो रहेको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती पर्व भगवान विष्णुको नव अवतारका रूपमा जन्म लिएको सिद्धार्थ गौतमको पूजा आराधना एवं प्रवचन गरी मनाइँदैछ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो पर्व मनाउने गरिएको हो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकोले यस दिन नेपाल लगायतका विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बौद्ध जयन्ती मनाउने गर्दछन्। ईसापूर्व 563 अर्थात् आजभन्दा 2569 वर्ष अघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले संयम हुन आग्रह गर्दै हात हात हालहालको स्थिति लडाईँमा परिणत नहोस् भनेर कामना गरेपछि भारत र पाकिस्तान बीचको लडाईँ रोकिएको बताउनु भएको छ। सोमबार 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2082 को अवसरमा लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही दिन अघि मात्रै छिमेकी मुलुक भारत र पाकिस्तान बीच युद्धको स्थिति सिर्जना भए पनि त्यो अघि बढ्न नपाएको बताउनुभयो। प्रधानमन्त्री ओलीले लडाईँ अगाडि नबढोस् भनेर कामना गरेको बताउनुभयो। उहाँले भारत र पाकिस्तानले लडाईँमा जान नदिने प्रतिबद्धता व्यक्त गरेको बताउँदै उहाँले संयमताका लागि दुवै मुलुकलाई धन्यवाद दिनुभयो। उहाँले फेरि पनि दुवै देशबीच केही आरोप प्रत्यारोपको स्थिति जारी रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले बुद्धका शान्ति सन्देशहरू अर्थ अहिले पनि र जहाँ पनि रहेको बताउनुभयो। उहाँले व्यक्तिको आफ्ना मनस्थिति, पारिवारिक र सबै कुराका लागि शान्तिको महत्त्व रहेको धारणा राख्नुभयो।
भन्यौँ, झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हालाहालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ।
प्रधानमन्त्री ओलीले बुद्धले उपदेशहरू मार्फत दिएको शिक्षा विश्वका लागि धेरै महत्त्वपूर्ण रहेको जिकिर समेत गर्नुभयो। आर्थिक समाचार। चालु आर्थिक वर्ष 81-82 को 9 महिनामा झन्डै 12 खर्ब रुपियाँ रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार 9 महिना अर्थात् साउनदेखि चैतसम्ममा 11 खर्ब 91 अर्ब 31 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। यो गएको वर्षको यही अवधिको तुलनामा 10.0% ले बढी हो। त्यस्तै 9 महिनामा वैदेशिक रोजगारमा जाने नेपालीको संख्या बढेको छ। यस अवधिमा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 3,58,222 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,49,652 छ। अघिल्लो वर्ष यही अवधिमा 3,27,842 जनाले अन्तिम श्रम स्वीकृति र 2,11,226 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। यस्तै विदेशी मुद्रा सिञ्चित 24 खर्ब 26 अर्ब रुपियाँ पुगेको छ। गएको असार मसान्तसम्ममा 20 खर्ब 41 अर्ब बराबर रहेको विदेशी मुद्रा सिञ्चित 18.9% बढेर चैत मसान्तसम्ममा 24 खर्ब 26 अर्ब 84 करोड रुपियाँ पुगेको हो। यस्तै 9 महिनासम्ममा चालु खाता बैंक 2 खर्ब 10 अर्ब रुपियाँले बचतमा रहेको छ। त्यस्तै शोधान्तर स्थिति 3 खर्ब 46 अर्ब रुपियाँले बचत रहेको छ। चालु आर्थिक वर्षको 9 महिनामा कुल वस्तु निर्यात 65.2% ले बढेर 1 खर्ब 88 अर्ब 20 करोड रुपियाँ पुगेको छ। त्यस्तै 9 महिनामा कुल वस्तु आयात 12.2%ले बढेर 13 खर्ब 9 अर्ब 53 करोड रुपियाँ पुगेको छ। यो सँगै कुल वस्तु व्यापार घाटा 6.4%ले बढेर 11 खर्ब 21 अर्ब 34 करोड रुपियाँ पुगेको छ। त्यस्तै चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.39% रहेको छ। अघिल्लो वर्षको यही अवधिमा उपभोक्ता मुद्रास्फीति 4.61% रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युद्ध तनाव व्यवस्थापनका लागि भारत र पाकिस्तान बीच वार्ता हुँदैछ। 2 हप्ता अघि जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तान बीच युद्ध सुरु भएको थियो। अस्ति शनिबार मात्र पूर्णतःको युद्धविराम घोषणा भएको थियो। आपसी वार्ताबाट विवाद समाधान गर्ने उद्देश्यसहित युद्धविराम गरेको दुई देशबीच पूर्व निर्धारित तालिका अनुसार आज वार्ता हुन लागेको हो। वार्ता दिउँसो हुने सैन्य उच्च अधिकारी सहितको वार्ता तय भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। वार्ताको नेतृत्व भारतको सैन्य अपरेसन महानिर्देशक र पाकिस्तानका सैन्य अपरेसन महानिर्देशकले गर्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारत पाकिस्तान बीच लामो समयदेखि जम्मू कश्मीर क्षेत्रको स्वामित्वलाई लिएर विवाद हुँदै आएको छ। वार्ता मार्फत विवाद समाधान हुने विश्वास लिएको छ। पछिल्लो पटक दुई देशबीच सैन्य कारवाही हुन थालेपछि छिमेकी राष्ट्र नेपाल र चीनसहित अमेरिका लगायतका युरोपियन मुलुकहरूले विवादका विषयमा वार्ता गरेर अघि बढ्न दुवै देशलाई अपील गरेका थिए। अमेरिकाले दुई देशबीच तत्काल युद्धविराम सहित विवादको विषयमा वार्ता मार्फत सुल्झाउने सुझाव दिँदै युद्धविरामका लागि पहल गरेको थियो। अमेरिकाले दुई देशबीच वार्ताको माध्यमले कुरा नटुङ्गिए आफू मध्यस्थता गर्न तयार रहेको पनि बताएको थियो। बंगलादेशको अन्तरिम सरकारले अवामी लीगका सबै गतिविधिहरूमा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्धमा अवामी लीगको अनलाइन प्लेटफर्महरूमा हुने गतिविधि पनि समावेश रहेको बीबीसीले जनाएको छ। अन्तरिम सरकारले बोलाएको सल्लाहकार परिषदको विशेष बैठकमा पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगलाई प्रतिबन्ध लगाउने निर्णय भएको थियो। त्यस्तै बैठकले अन्तर्राष्ट्रिय फौजदारी न्याय प्राधिकरण ऐनमा संशोधन पनि अनुमोदन गरेको छ। संशोधन अनुसार अन्तर्राष्ट्रिय फौजदारी न्याय प्राधिकरणले कुनै पनि राजनीतिक दल, उसका सहयोगी वा समर्थक समूहहरूलाई सजाय दिन सक्नेछ। यो निर्णय बंगलादेश अवामी लीग र उसका नेताहरू विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरण ऐन अन्तर्गत मुद्दा पूरा नभएसम्म लागू रहने खबरमा उल्लेख छ। बंगलादेशमा पछिल्लो केही दिनदेखि विरोध प्रदर्शनहरू भइरहेका थिए। राष्ट्रिय नागरिक पार्टी एनसीपी लगायतका धेरै दल र संगठनहरूले विगत 2 दिनदेखि अवामी लीगलाई आतंककारी संगठनका रूपमा प्रतिबन्ध लगाउन माग गरिरहेका छन्। गएको वर्षको अगस्त महिनामा भएको आन्दोलनका कारण बंगलादेशमा अवामी लीगले 15 वर्ष पुरानो शासन समाप्त भएको थियो। यसपछि धेरै राजनीतिक दलहरूले अवामी लीगमाथि प्रतिबन्ध लगाउन माग गरिरहेका थिए। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले बंगलादेश अवामी लीगको विद्यार्थी संगठन बंगलादेश छात्र लीगमाथि यसअघि नै प्रतिबन्ध लगाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।